चाहिँ भनिदिँदैछु, यता ध्यान देऊ। वेभ एन्ड वेभ अप्टिक्सको फर्स्ट च्याप्टरमा हाम्रो तीनवटा डेफिनेसन छ, तीनवटै डेफिनेसन राम्रोसँग पढिहाल्नु, अरू केही पनि छैन, ठिक छ। तीनवटा डेफिनेसन भनेको सबभन्दा पहिला फर्स्ट च्याप्टर हाम्रो वेभ एन्ड वेभ अप्टिक्स भन्ने छ, त्यसमा सबभन्दा पहिला डेफिनेसन छ हाम्रो progressive wave. Progressive wave, what is progressive wave भनेर सोध्छ। अर्को what is stationary wave, stationary या फेरि स्ट्यान्डिङ वेभ भनेर सोध्छ, ठिक छ नि। अनि अर्को सुपरपोजिसनहरू यताउता, त्यो सुपरपोजिसनहरू सोध्दैन, त्यो पनि थाहा पाएको राम्रो। दुईटा वेभलाई हामीले सुपरपोज गऱ्यौँ भने सुपरपोजिसन अफ वेभ भन्छ। अर्को के थियो, मेकानिकल एन्ड लङ्गिट्युडनल वेभ। छिटो कपी गर त। यो भनेको फर्स्ट च्याप्टरबाट झुटै टाइम वेस्ट गर्नु काम छैन, ठिक छ। तीनवटा डेफिनेसन राम्रोसँग पढ्नु, इच्छा लाग्छ भने अझै एक दुईटा के के होला पढ्दा हुन्छ। होइन, सबभन्दा धेरै सोध्ने भनेको स्ट्यान्डिङ वेभ हो, मतलब स्टेसनरी वेभ। ए फर्स्ट टर्ममा सोधेको थियो। त्यसो मेकानिकल र लङ्गिट्युडनल, यसको पनि दुईटा टाइप्सहरू हुन्छ, अलिअलि डिटेलमा पढिहाल्नु। यो फर्स्ट च्याप्टर भयो, त्यसपछि सेकेन्ड च्याप्टर हाम्रो छ मेकानिकल वेभ, त्यो हामी आजदेखि स्टार्ट गर्छौँ, ठिक छ नि। एउटा ठाउँदेखि अर्को ठाउँ जान, जस्तै ए भन्ने मान्छेले केही कुरा यहाँबाट बोलो, यो को हो? बी। इमेजिन गर्न सक्छौ तिमीहरू आफूलाई अनि अरू जसलाई इमेजिन गर्नु छ राम्रोसँग, अनि जे जे बोल्नु छ त्यो पनि इमेजिन गरिहाल्नु। एले बीलाई केही भनो होइन, बीले त सुन्छ, ठिक छ, तर मुनमा भनौँ भने सुन्दैन। किन? किनभने मुनमा भ्याक्युम हुन्छ नि त पुरै, मुनमा के हुन्छ? खाली हुन्छ, साउन्ड हाम्रो यहाँदेखि बीसम्म जाँदैन। तर एले बीतिर टर्च बालो भने के हुन्छ? लाइट जान्छ। मुनमा पनि बालो भने लाइट जान्छ। टर्चको लाइट किन जाँदैछ? किनभने लाइट मेकानिकल वेभ होइन। मेकानिकल वेभ त्यो हो जसलाई मिडियम चाहिन्छ एक पोइन्टदेखि अर्को पोइन्टसम्म प्रोप्यागेट या फेरि जान, ठिक छ। त्यति पनि सोच्न थाल्ने होइन, के के भन्दैछु, मतलब यहीँ बस, बुझ्यौ नि। एले बीलाई के भन्यो, यसको मतलब हाम्रो मेकानिकल वेभ कुन हो? साउन्ड कि light? Sound wave mechanical wave हो। किन? साउन्ड एक ठाउँदेखि अर्को ठाउँ प्रोप्यागेट हुन के चाहिन्छ? मिडियम चाहिन्छ। ल, त्यो भनेको मेकानिकल वेभ हो। सुरुमै हामीले लङ्गिट्युडनल, मेकानिकल, यो त्यो सबै टाइप्सहरू पढिहालेको हुन्छौँ फर्स्ट वेभ एन्ड वेभ अप्टिक्सबाट। अब मेकानिकल वेभमा तीनवटा टपिक छ जुन सबभन्दा धेरै के छ? इम्पोर्टेन्ट छ। तीनवटा कुन कुन? सबभन्दा पहिला भेलोसिटी, भेलोसिटी अफ साउन्ड, ठिक छ नि। भेलोसिटी अफ साउन्ड जसको हामीले डेरिभेसन गर्छौँ, डाइमेन्सनल मेथड अहिले गर्छौँ। अर्को न्युटन्स फर्मुला, याद छ होला कतै सुने सुनेको, एन्ड ल्याप्लास करेक्सन, जहिले सोधिराख्ने कुरा हो। न्युटन्स फर्मुला र ल्याप्लास करेक्सन एकदम यो त सबभन्दा इम्पोर्टेन्टै हो, ठिक छ नि। टप 10 क्वेसन मध्ये टप 5 मा आउँदैन, तर टप 10 मा पुरै फिजिक्सको। अनि अर्को छ हाम्रो साउन्डको इफेक्ट। जस्तै हामीले यहाँ केही बोलिरहेको छौँ नि, पहाडमाथि गएर बोल्यौँ भने साउन्ड बढ्छ कि घट्छ, कम डेन्सिटी भएको ठाउँमा गयौँ भने बढ्छ कि घट्छ, मतलब इफेक्ट अफ साउन्ड। अनि टेम्परेचर धेरैमा, कोल्ड सिजनमा कहिले राति बोल्दा साउन्ड छिटो जान्छ कि दिनमा बोल्दा, त मतलब त्यो के भन्छ इफेक्ट अफ साउन्ड अन के के मिडियम सिडियम यताउतावाला। त्यो थर्ड कुरा अहिले छोडिदेऊ। सबभन्दा पहिला दुईटा डेरिभेसन हो, डेरिभेसन मजाले गरौँ, सँगसँगै लेख्नु पनि कि नत्र हेरिहाल। अनि 2 मिनटमा अलिक कपी चाहिँ छिटो छिटो गर्नुपर्छ, किनभने आज हामीले कतिवटा च्याप्टर सकाउनु छ? दुईटा। अर्को च्याप्टर के छ हाम्रो? साउन्ड इन वेभ एन्ड यो के भन्छ पाइप एन्ड स्ट्रिङ, ठिक छ नि। पाइप एन्ड स्ट्रिङवाला पढाउनु भएको छ नि। पाइपमा साउन्ड के हुन्छ, पाइप पनि दुई टाइपको हुन्छ, ओपेन क्लोज अनि स्ट्रिङ, त्यो कन्सेप्ट एउटै छ सबको, ठिक छ। एउटा डिटेलमा गर्छौँ, बाँकी दुईटा पनि सिम्पली भइहाल्छ। ल, यहाँ मेकानिकल वेभमा फर्स्ट टपिक हाम्रो कुन छ? Velocity of sound. अब यसलाई चाहिँ हामी केबाट गर्न सक्छौँ भन्दाखेरि डाइमेन्सनल मेथडबाट। अब हेर, डाइमेन्सनल मेथड भनेको एमएलटी याद छ नि। एम भनेको मास, जसलाई हामी के भन्छौँ, जसको एसआई युनिट किलो हुन्छ। एल भनेको लेन्थ, जसको एसआई युनिट के हुन्छ? मिटर। अनि टी भनेको टाइम, ठिक छ नि। त्यो यो डाइमेन्सनल मेथडबाट गर्छौँ। जसलाई डाइमेन्सनल मेथड आउँछ ठिक छ, आउँदैन भने ध्यान दिएर हेर, किनभने हामी जब फ्लुइडहरूको पढ्छौँ, फ्लुइडको टाइममा पनि यो धेरै नै काम लाग्छ। ल हेर, अब डाइमेन्सनल मेथडको लागि हामीलाई यो थाहा हुनुपर्छ भेलोसिटी साउन्डको के केमा डिपेन्ड हुन्छ, साउन्डको भेलोसिटी के केमा डिपेन्ड हुन्छ। एउटा हुन्छ इलास्टिसिटीमा, जसलाई हामी ई भनेर डिनोट गर्छौँ। के हो इलास्टिसिटी डिटेलमा भन्छु नै। अर्को केमा डिपेन्ड हुन्छ? डेन्सिटीमा। यहाँ हेर, हाम्रो साउन्ड फर्स्ट केमा डिपेन्ड हुँदो रहेछ? डेन्सिटी। साउन्डको भेलोसिटी हाम्रो डेन्सिटीमा डिपेन्ड हुन्छ। अब धेरै डेन्सिटी भयो भने साउन्ड छिटो ट्राभल गर्छ कि कम डेन्सिटी भयो भने छिटो ट्राभल गर्छ, त्यो हामीले डाइमेन्सनल मेथडबाट पत्ता लगाउनु पर्छ। तर यति कमन सेन्स लगाएर हुन्छ नि, मतलब जति धेरै डेन्सिटी साउन्ड त्यति के हुन्छ, कम ट्राभल हुन्छ। बुझिरहेको छ नि? मतलब जति फ्रेस हुन्छ त्यति साउन्ड के हुन्छ, छिटो ट्राभल हुन्छ। क्लियर छ नि? त अब तर त्यो हामीले डाइरेक्ट भन्न सक्दैनौँ, ठिक छ? त्यसलाई हामीले डाइमेन्सनलबाट प्रुभ गर्ने। सबभन्दा पहिला डेन्सिटीलाई यसरी डिनोट गर्छौँ, थाहा छ सबजनालाई रो कि के भन्छ। डेन्सिटी भनेको मास बाई भोल्युम, मास भनेको किलोग्राम बाई भोल्युम भनेको मिटर क्युब। किलोग्रामलाई हामीले डाइमेन्सनल मेथडमा के भनेर डिनोट गर्छौँ? एम। त्यो किलोग्राम भनेको एम अनि मिटर क्युब भनेको एल, तर एल को क्युब। यसलाई हामी कसरी लेख्छौँ? डाइमेन्सनल मेथडमा लेख्दाखेरि यस्तो ठुलो ब्राकेट हाल्नुपर्छ, एम एल को पावर -3। किन -3? किनभने एल माथि जान्छ। त्यो डेन्सिटी त बच्चादेखि पढ्दै आएको पनि कुराहरू, कि बच्चामा त्यस्तो ध्यान थिएन पढ्नेमा, 9 10 थिएन। त्यसो भए यहाँ हेरिहाल, डेन्सिटी भनेको मास बाई भोल्युम हो। कसरी कसरी के छ सबै कुरा। यहाँसम्म कसैले केही डाउट छैन? लाइट नै ठिक छ नि? ल, अनि त्यसपछि अर्को इलास्टिसिटी भन्ने कुरा कतिजनाले पढेको थियो? पढेको थियो भने ठिकै छ, पढेको थिएन भने पनि यो भी भनेको त भेलोसिटी थाहै छ नि। भेलोसिटी भनेको के हो? भेलोसिटी भनेको displacement by time taken. Displacement भनेको मिटर, टाइम टेकन भनेको सेकेन्ड, मिटर पर सेकेन्ड भनेको लेन्थ टी। अब यो जान्ने भएर यहाँ एम छ भन्दैमा एम लेख्ने होइन, एम भनेको किलोग्रामको लागि हो, ठिक छ नि? ल, त यसको डाइमेन्सनल मेथड हाम्रो भयो के? एल टी -1, अर्को डेन्सिटीको एम एल -3। अब इलास्टिसिटी भनेको स्ट्रेस बाई स्ट्रेन हुन्छ, स्ट्रेस बाई स्ट्रेन। अब यहाँ हाम्रो elasticity equal to stress by strain. Stress भनेको हाम्रो के हो? Force per unit area by strain भनेको डेल एल बाई एल, तर यहाँ हुन्छ del V by V, change in volume by volume. किनभने हाम्रो साउन्डलाई त लेन्थमा नाप्न सकिँदैन नि, लेन्थमा त रडहरू यताउता नाप्न सकिन्छ, साउन्डलाई केमा नाप्न सकिन्छ? एरियामा पनि नाप्न सकिँदैन, भोल्युममा। भोल्युम भनेको बुझ्यौ नि, ग्यासमा ट्राभल जति कुरा हुन्छ त्यसलाई भोल्युममा नाप्ने। अब डेल भी भनेको स्मल भोल्युम र अर्को भी भनेको धेरै भोल्युम। त आखिर स्मल भोल्युम होस् कि अलिकति भोल्युम होस् कि धेरै भोल्युम होस्, सबको एसआई युनिट के हुन्छ? सेमै हुन्छ। अब म जस्तै 75 केजी छु भने मेरो मास लाग्दैन नि, 76 हो। म कति लाग्छु भन त? 8, 80 छुइनँ बाजी, म डाइटिङ गर्दैछु 3 73 भए मलाई 68देखि 70को बिचमा हुनु छ क्या, या 71। त्यति धेरै मोटो हुनु छैन तिमीहरू जस्तो। यहाँ हेर, आखिर मेरो वेट जति धेरै भए पनि एसआई युनिट के हुन्छ? किलोग्राम हुन्छ। भर्खर जन्मेको, ए बच्चा ठुलो, भर्खर जन्मेको बच्चा छ भने त्यसको पनि मास कति हुन्छ? किलोग्राम नै हुन्छ। त कम भोल्युम भए पनि के हुन्छ? मिटर क्युब नै, यो पनि कटिहाल्छ नि, बुझिरहेको छौ? अब फोर्स बाई एरिया, फोर्स भनेको मास इन्टु, अब निकालि नै हालौँ राम्रोसँग सब प्लानलाई परेर। फोर्स भनेको मास इन्टु एसेलरेसन, एरिया भनेको मिटर स्क्वायर, ठिक छ? यो एम फेरि मिटर होइन, एम के हो? मास हो। त यसलाई हामी के लेख्छौँ? किलोग्राम इन्टु एसेलरेसन भनेको के हो? Metre per second square. त metre per second square divided by metre square. यसलाई हामी के लेख्छौँ? Kilogram per metre per second square. Kilogram भनेको मास, किलोग्राम भनेको मास, मिटर भनेको लेन्थ, सेकेन्ड भनेको टाइम। यसको मतलब हाम्रो यो एलास्टिसिटीको एसआई युनिट कति छ? M L -1 T -2। यहाँसम्म कसैले के डाउट छ? छैन नि? मतलब यो डाइमेन्सनल फर्मुलाहरू निकाल्न भयो। अब कसैलाई यस्तो के भन्छ, यो पनि आउँदैन भने फोटो खिच्दा हुन्छ।
बिल्ला लाग्दैछ खिचिहाल, मतलब ग्रुपमा हालिदिनु। अब यत्तिकै एकजनाले मात्रै खिच्यो भने यसलाई आउँदैन भन्ने हुन्छ, खिचेर ग्रुपमा हालिहाल्नु अलिक छिटो। कसैले हुन सक्छ नि त, यो पनि सानो सानो कुराहरू पनि झुक्किन सक्छ, ठिक छ। ल अब मलाई एउटा कुरा भन्नु त, हामीले सुरुमा के लेख्छौँ? Velocity of sound depends on, पहिला अलिकति थ्योरी लेख्छौँ, velocity of sound depends on elasticity and density. त हामी यहाँ के लेख्छौँ? Velocity is directly proportional to elasticity र अर्को velocity is directly proportional to density. अब हामीले यो दुइटैलाई, एलास्टिसिटीलाई केले डिनोट गर्छौँ? ई, डेन्सिटीलाई रो। यसको मतलब velocity is directly proportional to E rho. यहाँसम्म क्लियर छ? तर हामीले यहाँ ई एन्ड रो छ अनि अर्को velocity equal to K E and rho. अब युजिङ डाइमेन्सनल, यहाँसम्म त यो त खालि हामीलाई थ्योरी लेख्यौँ, यताउता लेख्यौँ, ठिक छ, इक्वेसन 1 2 भन्दा। अब हामीले यहाँ के लेख्छौँ? Using dimensional method. अब डाइमेन्सनल मेथडमा सबको के लेख्ने? डाइमेन्सनल फर्मुला। यसको कति हुन्छ? एल टी माइनस 1, ठिक छ नि, इक्वल टु कन्स्ट्यान्टको डाइमेन्सनल साइमेन्सनल हुँदैन। ई को के छ? M L minus 1 T minus 2, clear छ नि? एलास्टिसिटीको हामीले निकालेको थियौँ। डेन्सिटीको कति हुन्छ? एल होइन, M L minus 3 mass per unit volume. अब यसको पावर लेख्छौँ एक्स, यसको पावर why. अब यहाँ ई को पावर कति लेख्छौँ हामी? एक्स, डेन्सिटीको वाई, ई को एक्स, डेन्सिटीको वाई। अब एक्स र वाई किन गर्दैछु? हो, एक्स र वाई कै भ्यालु हामीले निकाल्नु छ, ठिक छ नि। भ्यालु यहाँ पनि फेरि जेड लेखिदिने होइन, भेलोसिटी थाहा नै छ हामीलाई, ठिक छ नि। भेलोसिटी थाहा छ, उतापट्टिको एक्स र वाई को भ्यालु निकाल्नुपर्छ र लास्टमा लेख्नुपर्छ K is equal to 1, it is proportionality constant whose value is 1। के को भ्यालु कसरी थाहा हुन्छ? जब हामी एक्सपेरिमेन्ट गर्छौँ अनि त्यसपछि यो ई, डेन्सिटी र भेलोसिटी तिनटैको भ्यालु थाहा भएपछि तिनटैलाई हालेपछि के को भ्यालु आउँछ। ल अब L T minus 1 equal to K, M कतिवटा छ? एम कतिवटा छ? यहाँ पनि एम छ, अर्कोमा पनि एम छ। एउटामा एम को पावर कति हुन्छ? एक्स, अर्कोमा वाई, दुइटैलाई मल्टिप्लाई गर्यो भने एक्स प्लस why, थाहा छ नि, पावर एड हुन्छ। एल कतिवटा छ? Minus x minus 3 y, ठिक छ नि, प्लस प्लस हुँदैन। टी कति हुन्छ? माइनस 2 एक्स, ठिक छ। ल अब यहाँबाट एम को भ्यालु कति छ? X plus y. First equation हुन्छ x plus y equal to 0। अर्को इक्वेसन के हुन्छ? 3y equal to 1। अर्को इक्वेसन हाम्रो कति छ? Minus 2x equal to minus 1, equation 3। अब यहाँबाट हामीलाई एक्स र तिनवटा इक्वेसन छ, एक्स र वाइको भ्यालु त सिम्पली आइ नै हाल्छ। यहाँबाट एक्स को भ्यालु 1/2 आउँछ फ्रम इक्वेसन 3, ठिक छ नि। From equation 3, from 3 x equal to 1/2। अब एक्स को भ्यालु यहाँ हालौँ त, फ्रम 1 एन्ड यसलाई 4 बनाइदिउँ। From 1 and 4 x plus y equal to 0, y को भ्यालु कति हुन्छ? माइनस 1/2। अब यो सबैलाई हामी केमा हाल्छौँ? मेन इक्वेसन भेलोसिटी ठाउँमा हाल त v equal to के हुन्छ? के ई को पावर 1/2, डेन्सिटी पावर माइनस 1/2। त यसलाई यस्तो लेख्न सकिन्छ, के ई बाई डेन्सिटीको पावर 1/2, किनभने माइनस 1/2 मुनि गयो भने के हुन्छ? प्लस 1/2 नै हुन्छ। अब भेलोसिटी इक्वल टु के लेखिन्छ? Root under E by density, where K is equal to, K is proportionality constant whose value is 1। अलिक छिटो कपी गर, कुनै ठाउँ बुझेन भने सोधिहाल्नु, कपी चाहिँ हल्का फास्ट फास्ट गर। फोटो खिच्ने काम छैन, यो धेरै इम्पोर्टेन्ट छ, फोटो पनि खिचिरह तर कपी पनि गर। यहाँ हेर, हामीले तिमीहरूलाई फर्स्ट ल अफ थर्मोडाइनामिकहरू पढाउनु भयो। आइसोथर्मल भनेको, आइसोथर्मलको इक्वेसन के हुन्छ? PV equal to constant. कसैले के डाउट छैन नि यहाँ? आइसोथर्मल भनेको PV equal to constant र एडियाबेटिक भनेको PV gamma equal to constant. एडियाबेटिकमा के हुन्छ? PV को पावर गामा पनि हुनुपर्छ। गामाको भ्यालु कति हुन्छ? 1.4 डायटोमिक, 1.4 मात्रै, यहाँ 1.4 मात्रै काम लाग्छ, ठिक छ नि? ल, अब हामीले के गर्छौँ? न्युटन्सले के भन्दैछ? न्युटन्सले भन्दैछ आइसोथर्मल प्रोसेस हुन्छ साउन्ड ट्राभल गर्दाखेरि, र ल्याप्लासले के भन्छ? न्युटनले भनेको कुरा गलत हो, के हुन्छ? एडियाबेटिक। अब हामीलाई थाहा छ भेलोसिटी अफ साउन्ड भनेको elasticity by density. Velocity of sound भनेको इलास्टिसिटी बाई डेन्सिटी। अब इलास्टिसिटी भनेको के हो? इलास्टिसिटी भनेको स्ट्रेस बाई स्ट्रेन। स्ट्रेस भनेको force by area by del V by V। त फोर्स बाई एरियालाई हामी प्रेसर लेख्न सक्छौँ, प्रेसर अनि into del V by V। यहाँसम्म कसैले के डाउट छ? स्ट्रेस बाई स्ट्रेन, स्ट्रेस भनेको फोर्स बाई एरिया, प्रेसरको फर्मुला के हो? फोर्स पर युनिट एरिया नै हो, ठिक छ नि? हामीले किन फोर्स बाई एरियालाई प्रेसर लेखेको छौँ? किनभने जे पनि भोल्युममा हुँदैछ, ग्यास भन्ने बित्तिकै भोल्युममा हुन्छ, भोल्युममा जहिले पनि हामी प्रेसरको काम गर्छौँ जहिले। क्लियर छ नि सबै कुरा? अब प्रेसर बाई प्रेसर अनि डेल भी बाई भी। र हामीले यो एलास्टिसिटीलाई के भनेर पनि डिनोट गर्छौँ? इलास्टिसिटीलाई के आइसोथर्मल भनेर पनि डिनोट गर्छौँ। के आइसोथर्मल भनेको यही हो, के आइसोथर्मल भनेको यो हो। तर यदि हामीले स्मल ग्यासको लिँदैछौँ भने पीलाई डिपी भन्न सकिन्छ, ठिक छ नि? हामीले स्मल ठाउँ, अब जस्तै यो रुमको पुरा मलाई केही निकाल्नु छ भने हामीले एउटा सानो ठाउँको निकाल्यौँ भने त्यसलाई फेरि इन्टिग्रेट गरेर के गर्न सक्छौँ? पुरै रुमको निकाल्न सक्छौँ। त कुनै एउटा स्पेसिफिक ठाउँ लिएर अब पुरै वर्ल्डको निकाल्नु छ, गर्न सकिँदैन नि, कुनै एउटा एरिया छुट्याएर त्यहाँपछि गर्छौँ। अब हाम्रो यति याद राख्नु, इलास्टिसिटी भनेको के हो? DP by del V by V। कहीँ कहीँ माइनसहरू पनि आउँछ, के आउँछ? माइनस पनि आउँछ। त्यो माइनस साइन मात्रै हो, माइनस भनेको के होइन कि नेगेटिभ भ्यालु भइहाल्यो, त्यो होइन, माइनस भनेको साइन मात्रै हो। त्यो माइनस प्लसमा झुक्किने होइन, कहाँ माइनसमा के हुन्छ प्लसमा, सबै कुरा हामी डिटेलमा अहिले पढ्छौँ नै। अब कसलाई अब त्यो त पछिको हो, जस्तै DP into V by del V, बुझ्यौ? तर स्ट्रेस भनेको के हो, स्ट्रेन भनेको त्यति मात्रै भन्न खोजेको अहिले। अब क्यालकुलेट गर्दाखेरि यदि यस्तो आइहाल्यो भने बुझिहाल्नुपर्छ यही हो कि त यसलाई यसमा चेन्ज गरेरै काम गर्नुपर्छ अहिले। यहाँसम्म कसैले केही डाउट छैन नि? खालि एउटा बुझ्नुपर्ने कुरा के छ, स्ट्रेसको ठाउँमा हामी के लेखेको छौँ? प्रेसर, अनि प्रेसर कम प्रेसर लिँदैछु भने के हुन्छ? डिपी, ठिक छ नि? ल अब यहाँ हेर त सबैजना, हामीलाई थाहा छ velocity of sound normal equation के हो? E by density. यसलाई हामी के लेख्न सक्छौँ? के आइसोथर्मल। किन के आइसोथर्मल लेख्दैछु? किनभने न्युटन्सको हामी निकालिरहेको छौँ, ठिक छ? अहिले हामीले कुनको गर्दैछौँ? Newton's formula. अहिले मेन कुरा बुझिहाल्यो भने घर गएर डेरिभेसनहरू पढ्न त इजी लाग्छ नि त, सोध्छ नै एक्जाममा, ठिक छ? 3 मार्क्सको, अनि त्यसपछि 1-2 मार्क्स यताउता, त्यो के 1-2 मार्क्स यताउता हुन्छ। भोलि ओल्ड is gold त हामी गर्छौँ नै दुइटै च्याप्टरको, ठिक छ नि? आज 4-5 वटा डेरिभेसन गरौँ राम्रोसँग, तर लेख पनि सबै एकछिनमा मतलब। ल यहाँ हेर, अब हामीले यहाँ के लेख्दैछौँ? के आइसोथर्मल बाई रो, रो भनेको डेन्सिटी, डेन्सिटी के को? ग्यासकै। ल अब since Newton's formula is isothermal, so Newton's formula हाम्रो के छ? आइसोथर्मल छ, सो पिभी इक्वल टु के हुन्छ हाम्रो? कन्स्ट्यान्ट। अब आइसोथर्मलको हामीले तुरन्तै यता रफमा यतिकै याद चाहिँ के राख्नुपर्छ भन्दाखेरि ई भनेको इलास्टिसिटी, इलास्टिसिटी भनेको के आइसोथर्मल, यो भनेको stress by strain. Clear छ नि? ल, स्ट्रेस भनेको फोर्स बाई एरिया, स्ट्रेन भनेको कि त L by del L, sorry del L by L लाई पनि स्ट्रेन भनिन्छ, डेल ए बाई ए लाई पनि स्ट्रेन भनिन्छ, डेल भी बाई भी लाई पनि स्ट्रेन भनिन्छ। कुन लिने? डेल भी बाई भी। किन? यहाँ हाम्रो सबै कुरा ग्यासको हुँदैछ। ग्यासलाई केमा मेजर गरिन्छ? लेन्थ ग्यासको 4 मिटरको ग्यास छ त्यो भन्न सकिँदैन नि, कति लिटर ग्यास छ भोल्युममा नै गरिन्छ, या यति मिटर क्युब छ। बाई स्ट्रेन भनेको डेल भी बाई भी। अब फोर्स बाई एरियालाई हामी के गर्छौँ? P by del V by V. त स्मललाई हामी के गर्छौँ? DP by del V by V. यहाँसम्म कसैले केही डाउट छैन नि? अब जुनसुकै इक्वेसन होस् त्यसलाई यो फर्ममा चेन्ज गर्ने। त यहाँबाट यहाँ पी छ, यहाँ डिपी पनि छ र डेल भी पनि छ, डेल पी पनि छ र डेल भी पनि छ। माइनस आओस् नआओस् माइनससँग मतलब छैन, किन? कहीँ ग्यास बढ्छ घट्छ त त्यही भएर माइनस साइन मात्रै हो, त्यो चाहिँ दिमागमा राखिराख्नु। यहाँ माइनस प्लसको कुनै, अब माइनस आयो भनेर बा मेरो मिस्टेक होइन, माइनस आउँछ भने पनि यी नै हुन्छ, ठिक छ नि? यहाँ सल्भ गर्दा अब पी छ, जस्तै x into y equal to 5 छ भने यसलाई डेरिभेटिभ गर्छौँ भने के हुन्छ? U derivative of v plus v derivative of dx by x equal to 0 हुन्छ नि। तर हामीले विथ रेस्पेक्ट टु x गरेको छौँ। यदि विथ रेस्पेक्ट टु x गरिनौँ भने, यता ध्यान देऊ, विथ रेस्पेक्ट टु x गरिनौँ भने हाम्रो के हुन्छ? यहाँ ध्यान हेर है यता Gopal, with respect to x गर्न भने x dy plus dx into y by dx equal to 0, मतलब x dy plus y dx equal to 0 लेख्न सकिन्छ। यसरी एलसिएम लिएको छु, यो मल्टिप्लाई उता गइहाल्यो। अब x into y छ, ध्यान देऊ त, x y छ, यसलाई हामीले डाइरेक्ट डेरिभेटिभ गर्दैछौँ तर डिनोमिनेटर केही नहोस्। के को रेस्पेक्टमा? अहिले हामीलाई रेस्पेक्टमा चाहिएको छैन नि, dp by dt हो कि dp by dx हो कि के हो त्यो थाहा छैन भने खालि यसलाई डेरिभेटिभ गर्दैछौँ जसरी यहाँ भएको छ। भनेपछि u derivative of v plus v derivative of u, ठिक छ नि? किन यहाँ त्यसरी नै हामीले गऱ्यौँ, dx फेरि एलसिएम लिएपछि dx यता मल्टिप्लाई भयो, त u derivative of v, v derivative of u, u derivative of v, v derivative of u, ठिक छ नि? ल यसरी गर्ने, म्याथमा पढेको होला, u into v छ भने यसको डेरिभेटिभ के हुन्छ? फेरि गाह्रो कुरा होइन यो, बा ला मलाई त म्याथै आउँदैन त्यस्तो होइन, सानो कुरा छ, याद यदि थाहा छैन भने सिम्पल कुराहरू याद राख्नुपर्छ, ठिक छ? बाई dx x भनेको छ नि त नलेख। ल यहाँसम्म छ भने पी भीलाई हामी के लेख्छौँ? dP into V plus P into dV equal to 0, constant भनेको 0। यहाँसम्म कसैले के डाउट छ? छैन। अब हामी के गर्छौँ, यसलाई यताउता गरौँ। यताउता भनेको dPV equal to minus P dV, ठिक छ? अब हामी के लेख्छौँ यसको, पीलाई यता राख, पी हामीलाई चाहियो है। अब के हुन्छ, dP त माथि छ नि त, dP के छ माथि छ, त dP हाम्रो के हुनु पर्यो, माथि हुनु पर्यो। dP जस्ता त्यस्तै राख्ने। अब यो dV यता आयो भने dV हुन्छ र यहाँ जुन भी छ यो भीलाई मुनि लेख्न सकिन्छ, यहाँको भीलाई सबभन्दा मुनि। यहाँ के छ हाम्रो साइन माइनस, त अघि नै मैले के भनिदिएँ, सबभन्दा झुकाउने कुरा के हो, साइन हो। त साइन माइनस होस् प्लस होस्, यहाँ माइनस छ छैन त्योसँग मतलब हामीलाई छैन, क्लियर छ नि? अब पी को भ्यालु कति आयो, माइनस dP by भी, ठिक छ नि? यो भने के हो, स्ट्रेस बाई स्ट्रेन, क्लियर छ यहाँसम्म? अब हामी के लेख्छौँ, न्युटन्स फर्मुलामै भी इक्वल टु यो पी भनेको के हो, के आइसोथर्मल भनेपछि पी बाई डेन्सिटी। यो भनेकै के हो हाम्रो, के आइसोथर्मल। अब यति गर्छौँ हामी। अब वेन जब हामीले पीहरूको भ्यालु हाल्छौँ, पी भनेको कति हुन्छ, 1 एटमोस्फेरिक प्रेसर प्लस डेन्सिटी, सबै कुराको भ्यालु हाल्यौँ भने अनि त्यतिखेर भी को भ्यालु के आउँछ, म तबसम्म फ्याक्ट डाटा लेखिदिन्छु, तिमीहरू कपी गर छिटो।
माथिको कपी गरेर छिटो छिटो। प्रेसरमा हामी लेख्छौँ 1 एटमोस्फेरिक प्रेसर जसलाई भन्छौँ। टेन्सन लिनु होइन। यो नर्मल टेम्परेचर प्रेसरमा एनटिपीमा यति प्रेसर र डेन्सिटी हुन्छ। उता रफको कपी गर्नु मन लाग्छ भने गर, छैन भने नगर्दा पनि हुन्छ। जसलाई आउँदैन उसले गर्दा हुन्छ है। छिटो किन गर्दैछु, योहरू सिम्पल टपिक हो, न न्युमेरिकल सोध्छ न केही, बुझ्यौ? सिम्पल सिम्पल कुराहरू हो। अब यसमा पनि टाइम लाग्यो भने फेरि हामीले अर्को टपिक पढ्न गाह्रो हुनसक्छ, ठिक छ नि? योहरू फ्रीको मार्क्स। अब सबैको भ्यालु हामीले पुट गऱ्यौँ भने 280 मिटर। हाम्रो न्युटन्स र ल्याप्लास करेक्सन दुइटा मिक्स गरेर सोध्छु। यो 1 मार्क्सको हो या 1.5, बाँकी अर्को पनि कति हो 1.5। त न्युटन्सवाला ठिकै छ। अब ल्याप्लास गर्छौँ। न्युटन्सले के भनेको छ, के फलो गर्छ आइसोथर्मल प्रोसेस। ल्याप्लासले के भनेको छ एडियाबेटिक प्रोसेस। अब यो एडियाबेटिक प्रोसेस भनेको पिभी को power gamma equal to constant. अब यहाँ डेरिभेटिभ गर्न मात्रै गाह्रो छ, ठिक छ। यहाँ हेर, जस्तै PV gamma equal to constant, हामी यसको डेरिभेटिभ गर्छौँ U derivative of V gamma by power छ भने यहाँ पनि हामी के लेख्छौँ, भी लेख्छौँ नि। जस्तै एक्स प्लस 5 को पावर क्युब छ भने यसलाई हामी केले डेरिभेटिभ गर्दै थिए, एक्स प्लस 5 इन्टु फेरि एक्स प्लस 5 बाई डिएक्स गरेर राख्नु पर्दैन। यहाँ यसमा पावर छ, त्यसैले पावरलाई ब्यालेन्स गर्न हामीले के गर्यौँ, यसको बेस यहाँ हाल्यौँ इन्टु डिभी मात्रै, बाई के गर्ने, केही पनि गर्ने होइन, बाई डिएक्स गर्नु पर्दैन। किन? किनभने हामीले माथिको मात्रै डेरिभेटिभ गर्दैछौँ। अघि पनि के को मात्रै डेरिभेटिभ गऱ्यौँ, यहाँ हेर हामीले u derivative of v plus v derivative of u by dx त गरेनौँ नि कुनैमा। त्यस्तै यता पनि हामीले डिभाइडेड बाई कुनै डेरिभेटिभ गर्दैनौँ। You derivative of भी, यसको डेरिभेटिभ गरे, यसमा पावर छ त्यही भएर यसलाई चेन रुल लगाए। भी को पावर गामाको डेरिभेटिभ हुँदैन, फेरि पावर 3 भएको भए के हुन्थ्यो, 3v direct लेख्न पनि सक्थ्यो, तर यहाँ गामा छ त्यसैले गामाको derivative u derivative of v plus v कति छ, भी डेरिभेटिभ अफ you भनेको डिपी इक्वल टु 0। कतिजनाले बुझेन त्यो भनौँ मलाई, ठिक छ नि? यो बुझेन भने एक दुईवटा कुरा त याद पनि राख्नुपर्छ, ठिक छ। अब पी भनेको के हो, पी भनेको त पी नै हो। गामाको डेरिभेटिभ जस्तै एक्स क्युबको डेरिभेटिभ कति हुन्छ, 3x square हुन्छ नि। यहाँ गोपाल एक्स क्युबको कति हुन्छ, 3x square, त यहाँ कति हुन्छ, गामा भी गामा माइनस 1। कसैलाई केही डाउट छैन? इन्टु डिभी छँदैछ equal to minus V gamma dP। यहाँसम्म कसैले केही डाउट? यहाँसम्म कसैले केही डाउट छैन? त हामीलाई डिपी चाहिन्छ नै, डिपी चाहिन्छ त डिपीलाई जस्ता त्यस्तै राख, dP by dV by V, मतलब के भनेको कति छ, ठिक छ नि? यो के हाम्रो कुन के हो, के एडियाबेटिक। के एडियाबेटिक भनेको के हुन्छ, dP by dV by V, जुनसुकै होस् त्यसमा स्ट्रेस बाई स्ट्रेन्थ हुन्छ नि। अब यसलाई पनि यही फर्ममा चेन्ज गर, डिपी छँदैछ, भीलाई उता तान, भी उता जान्छ, हाम्रो के बाँकी रहन्छ यहाँ? गामा छ, पी छ, ठिक छ। भी को power gamma minus 1 by V को पावर गामा, कसैले के डाउट छैन नि, ठिक छ। इन्टु यहाँ कति छ? डिभी त डिभी उता जान्छ, माइनस डिपी बाई डिभी। यो दुइटै के हुन्छ? यो माथि गयो भने यहाँ भी मात्रै बाँकी रहन्छ नि, भी को पावर माइनस 1। त हामी के गर्छौँ? गामा पी यो हुन्छ भी को पावर माइनस 1, ठिक छ नि, मतलब 1 बाई भी। हेर, ए को power r minus 1 by AR भनेको के हो? ए को power r minus 1 minus r, r r गर्छ, एक पावर माइनस 1 हुन्छ। यसलाई 1 बाई ए लेख्न सकिन्छ नि। त्यस्तै यसलाई हामी के लेख्छौँ? डिभाइडेड बाई भी। त्यो भी उता मल्टिप्लाई भयो भने के हुन्छ? Minus dP into V by dV। यसलाई अल्टिमेटली हामी के लेख्छौँ? Minus dP by dV by V। यसको मतलब अघि हाम्रो पी आएको थियो, अहिले के आएको छ? Gamma P। अघि सेम कुरा गर्दाखेरि के आएको थियो? पी आएको। कसै कसैले यो कुरा समझमा आउँदैन एकपल्टमा, घरमा पनि टाइम हुन्छ, ठाउँ छ होइन, त्यहाँ बसेर पनि अलिकति पढ्नुपर्छ। अब हामी के गर्छौँ? सिन्स ल्याप्लासले के फलो गर्दैछ भनेर भन्छौँ, ल्याप्लासले एडियाबेटिक सबै डेरिभेसन लेख्छौँ, ठिक छ। एडियाबेटिक भनेको PV gamma equal to constant हुन्छ। सबै डेरिभेसन लेखेर अब भेलोसिटीको भ्यालु कति हुन्छ? Gamma P by density. Gamma भनेको 1.4 इन्टु प्रेसर भनेको 1.0 कति कति इन्टु 10 टु पावर 5, अनि यहाँ भनेको 1.293 के के थियो। अब यो कति हुन्छ हाम्रो? अघि कति आएको थियो? 280, 280, अहिले हुन्छ 331.5 meter per second, 331.5 meter per second। अब 331 point velocity of sound कति हुन्छ रियल लाइफमा? 332 meter per second। यहाँ कति छ? अलमोस्ट सेमै आयो नि। यसको मतलब के हो? ल्याप्लास करेक्सन हाम्रो एकदम ठिक छ। यहाँसम्म क्लियर छ सबै कुरा? अब डेरिभेसन लेख्छु, यो त बुझिहाल्यौ नि। अब डेरिभेसन लेख्छु फेरि बुझ्ने। यहाँ हेर, सिन्स हाम्रो अघि कति थियो? 280 meter per second, which is यताउता भनेर हामी लेख्छौँ, which is not accurate भनेर। अनि now Laplace tells that यो त्यो sound, velocity of sound is in adiabatic process, so PV gamma equal to के हुन्छ हाम्रो? कन्स्ट्यान्ट। यसलाई हामीले डेरिभेटिभ गर्दा फेरि हेर, अघि बुझेन भने एकपल्ट ध्यान दियो यता, you derivative of भी, ठिक छ नि, U derivative of V into, ठिक छ नि, U derivative of V plus V derivative of U equal to 0। अब यहाँबाट हामी के गर्छौँ? पी यसको कति हुन्छ? Gamma V gamma minus 1 into dV equal to minus dP V gamma। अब माइनस डिपी भी गामा यता आउँछ, गामा पी यो कति हुन्छ? डिभी बाई भी, ठिक छ नि। यो गामा यता आएपछि अब हाम्रो के हुन्छ? Gamma P equal to minus dP by dV by V, which is के एडियाबेटिक। Now velocity कति हुन्छ? सबैको भ्यालु पुट गरौँ। Hence it is correct this that भनेर हामी लेख्न सक्छौँ। छिटो कपी गर त, अघि पछि यहाँ। ल अब लेख इम्पोर्टेन्ट कुरा, मतलब सबै इम्पोर्टेन्टै छ।
Velocity is inversely proportional to density, ठिक छ। अब यदि दुईटा एयर छ, एउटाको V1 छ अर्कोको V2 छ भने डेन्सिटी कति हुन्छ? Density 2 by density 1। यसको मतलब के हो? डेन्सिटी यदि बढ्दै गयो भने एयरको त्यसको भेलोसिटी के हुन्छ? घट्दै जान्छ। यसको मतलब जति एयर फोहोर छ, हावा जति गन्दा हुन्छ त्यति साउन्ड हाम्रो कम ट्राभल हुन्छ, ठिक छ नि? किन? त्यसको डेन्सिटी बढ्छ नि त अलिक फोहोर भएपछि। अब अर्को छ इफेक्ट अफ ह्युमिडिटी। ह्युमिडिटी भनेको ड्राई र मोइस्ट भनेको अलिअलि भिजेको। यो धेरै इम्पोर्टेन्ट, एकछिनमा खिच्नु, पुरै लेख्छु अनि भरेपछि। मोइस्ट भनेको अलिकति भिजेको, मतलब पानी सानी परेको बेला मोइस्ट हुन्छ ह्युमिडिटी। र ड्राई भनेको पुरै सुक्खा। तिमीहरू डेजर्टमा जान्छौ, डेजर्टमा गएर हल्ला गर्यो भने र राम्रो पहाडमा एकदम हरियो सरियो ठाउँमा हल्ला गर्यो भने कहाँ टाढासम्म सुनिन्छ जस्तो लाग्छ? पहाडमा। डेजर्टमा सुनिए पनि कोही आउँदैन, बुझ्यौ नि? त त्यही भएर यसको मतलब डेजर्टको के हुन्छ? डेजर्टको ड्राई हुन्छ, डेजर्टको डेन्सिटी पनि के हुन्छ? बढी हुन्छ, डेजर्टको डेन्सिटी बढी हुन्छ। अब हेर, density of dry air is more than density of moist air. यसको मतलब कहाँ साउन्ड बढी सुनिन्छ? मोइस्टमा, किनभने डेन्सिटीसँग के छ? इन्भर्सली प्रोपोर्सनल छ। यसको मतलब हामी के लेख्छौँ? Velocity dry is less than velocity moist. किन? किन? Density dry is greater than density moist. अब फोटो खिच्दा हुन्छ। यो फेरि because नलेख्नु यसरी, यो त हल्का भयो होइन। जानुले नयाँ पेन पाएको लेख, भरे उसलाई पेन रिटर्न गर्दाखेरि पेन त लियो, अलिकति नि इङ्क सकिएको छ। ल अब थर्ड हाम्रो के छ? Effect of temperature. यहाँ हेर, भेलोसिटी इक्वल टु हाम्रो के छ? रो पी बाई डेन्सिटी, ठिक छ नि? डेन्सिटी भनेको के हो? मास बाई भोल्युम। हल्ला नगर। डेन्सिटी भनेको मास बाई भोल्युम। र अर्को हामीलाई थाहा छ नि PV equal to nRT, सबलाई थाहा छ यो कुरा हो। अब पी इक्वल टु के हुन्छ? NRT by भी। अब डेन्सिटी पनि भ्यालु हाल र पी को पनि भ्यालु हाल, के हुन्छ? Velocity equal to rho RT by V divided by mass by volume. V कट्छ, ठिक छ। यहाँ हाम्रो के हुन्छ? NRT by मास, यो रो पनि, ठिक छ। अब मलाई एउटा कुरा भन त, NR यो र यो सबै के हो? सबैको भ्यालु के हुन्छ? एकछिनमा कन्स्ट्यान्ट नै हुन्छ। यसको मतलब velocity is directly proportional to temperature, ठिक छ नि? यसको मतलब जति धेरै टेम्परेचर बढ्यो त्यति धेरै आवाज सुनिन्छ। चिसो मौसममा आवाज कम सुनिन्छ, गर्मीमा बढी सुनिन्छ। कपी गर। फेरि यो पिभी इक्वल टु एनआरटीहरू लेख्न चाहिँ न हो त, अरू फ्याक्टरहरू पनि छ। यो होइन कि फेरि तिमी गइहाल्छौ।
रेगिस्तान त अरू अरू, किनभने डेन्सिटी पनि छ नि त तल, त्यही भएर सबैको रेसियोहरू मिलाएर हुन्छ। जे होस् आज फोकस सधैँ टिकै लगाएर हो, सधैँ टिका लगाएर पुरै कनेक्ट गरिहाल्यो। मलाई एक्सपेक्टेसन थियो कि कोही न कोहीले त सोध्छ, तिमीबाट नभए पनि। मतलब गोपाल तर चेन्ज लाग्दैछ नि, साँच्चै चेन्ज किन बच्चा ए से सोधेर कट छुट्टी छुट्टीमा ट्राई गर्नुपर्छ नि। केही छैन गोपाल, कहिले न कहिले कटाउनु नै पर्छ। भएन कपी, मैले गफ गर्दाखेरि सुन्छौ पनि। त्यसो भए यहीँ म लेखिदिन्छु अर्को, तिमीहरू कुरा पनि सुन्यो भने टाइममा सकिँदैन। इफेक्ट अफ प्रेसर, टेन्सन लिने होइन, कमसे कम एउटा मात्रै हामी गर्छौँ, ठिक छ? क्लोज्ड या ओपन पाइपको गरिहाल्ने अलिअलि डेरिभेसन, अनि भोलि बाँकी डेरिभेसनहरू पनि गर्ने र ओल्ड is gold पनि दुईटै च्याप्टरको राम्रोसँग सकाइहाल्ने, ठिक छ नि? टाइम छ, टाइमको टेन्सन लिने होइन मलाई। ल यहाँ हेर, अब अहिलेसम्म पढ्यो पढेन त्योसँग मतलब छैन, तर a plane progressive wave equation is given y equal to 0.2 sin यति यति। त वेभको इक्वेसन के हुन्छ? Y equal to a sin omega t minus phi। यहाँसम्म क्लियर छ सबै कुरा? ओमेगा भनेको फ्रिक्वेन्सी पनि हुन्छ, टाइम पिरियड पनि हुन्छ। ओमेगा भनेको जेसुकै गर्दा पनि हुन्छ, प्लस माइनस जे गर्दा पनि हुन्छ, ठिक छ नि? त यहाँ प्राय हामी के लेख्छौँ? माइनस फाइ, ठिक छ? जब एसी भन्ने च्याप्टर हामी पढ्छौँ नि, त्यतिखेर प्लस माइनस के हो, कस्तो हो, फेज सबै कुरा डिटेलमा भन्छु। अहिले मारागुली 0.2 ए होइन, where y is in centimeters, y केमा छ? सेन्टिमिटरमा छ, x in meter and t in second. What is the speed of the wave? Speed of a wave, वेभको speed के हुन सक्छ? Y भनेको के हो? डिस्प्लेसमेन्ट। स्पिड भनेको यसको डेरिभेटिभ, ठिक छ नि? त्यसलाई हामी के भन्छौँ? भेलोसिटी भन्छौँ। र यदि हामीलाई what is amplitude भनौँ भने 0.2 सेन्टिमिटर। किन सेन्टिमिटर? Y केमा छ? सेन्टिमिटरमा छ। यो भनेको के हो? Omega t। त टी यहाँ छँदैछ, टी छँदैछ नि। अब ओमेगा भनेको के हो? 512 pi equal to omega. अब टाइम फाइन्ड गर्न भन्यो भने या फ्रिक्वेन्सी भनौँ भने डब्लु भनेको के हो? 2 पाई बाई टी। अब डब्लु को ठाउँमा लेख 512 pi equal to 2 pi by t। यो कट्छ, यो कट्छ, टी उता जान्छ, 2 by 512, 2 by 512 second. यदि टाइम पिरियड सोधेको भए यस्तो क्वेसनहरू पनि त सोध्न सक्छ हामीलाई। क्लियर छ नि सबै कुरा? ल, how do transverse wave, अब लङ्गिच्युडनल र ट्रान्सभर्स वेभहरू राम्रोसँग पढिहाल्नु डिटेलमा।
डिफरेन्स छ कि पढ्न अल्छी लाग्छ? अरे 5 मिनटमा भइहाल्छ, अब क्लासै सकिन्छ। ए लङ्गिच्युड एन्ड ल्याटिट्युड हुँदैछ अहिले, हेरिहाल। तिमीहरू घरमा कति हेर्छौ थाहा छ। मेकानिकल र इलेक्ट्रोम्याग्नेटिक। मेकानिकलमा के हुन्छ? ट्रान्सभर्स र लङ्गिच्युडनल वेभ। अब यहाँ हेर, ट्रान्सभर्स र लङ्गिच्युडनल वेभ प्राय सोधिन्छ। ट्रान्सभर्स वेभमा के हुन्छ? जुन वेभ यसरी यसरी जाँदैछ त्यसलाई हामी के भन्छौँ? ट्रान्सभर्स। यसरी यसरी भने के हो? ट्रफ र क्रेस्ट बनाउँदै। र जुन रेयरफ्याक्सन र कम्प्रेसन, डेन्स र थिन हुँदै, यानि कि कम्प्रेसन रेयरफ्याक्सन हुँदै जान्छ, यसरी ट्राभल गर्छ त्यसलाई के भन्छौँ? लङ्गिच्युडनल। जो यसरी ट्राभल गर्छ त्यसलाई ट्रान्सभर्स, ठिक छ नि? हो, जो स्ट्रेट लाइनमा ट्राभल गर्छ तर रेयरफ्याक्सन र डेन्स र हो कम्प्रेसन र रेयरफ्याक्सन हुँदै जान्छ त्यसलाई लङ्गिच्युडनल भन्छौँ। अर्कोलाई हामी, ठिक छ नि? डिफरेन्सहरू राम्रोसँग पढ्नु, सोध्छ नै 1-2 मार्क्समा कहिले काहीँ। ल भर्खर त हेर, अब अर्को के छ? Can लङ्गिच्युडनल पोलराइज यताउता सबै गर्नु। What are stationary wave? हिजो भनेको छु नि, how are stationary wave form, progressive र स्टेसनरी वेभ योहरू गर्नुपर्छ। प्रोग्रेसिभ वेभ भनेको सिङ्गल, स्टेसनरी भनेको दुईटा दुईटा हुँदै, ठिक छ नि? ओल्डको टेन्सनै लिने होइन, त्यो कहिले पनि सोध्दैन। अरे यो च्याप्टरबाट केही नयाँ सोधेकै छैन त ओल्ड त कमसेकम गरिदिउँ, ठिक छ नि? ल अब सोधेको छैन भनेर नपढ्ने पनि होइन। ल अरे अर्को च्याप्टर हो। अब यो हाम्रो कुन च्याप्टर हो? यो कुन च्याप्टर हो? Mechanical wave. What correction made by Laplace over Newton's formula for velocity of gas? Obtain the correct formula. सबभन्दा पहिला न्युटनको गर्ने। न्युटनले के गरेको छ? आइसोथर्मल। न्युटनको केही लेख्ने होइन। ल्याप्लासले के करेक्सन गरेको छ? ल्याप्लासले के भनेको छ? एडियाबेटिक। यसको मतलब PV gamma equal to constant. यसको डेरिभेटिभ सेरिभेटिभ गर्नु, ठिक छ नि? ठिक छ नि? ल त्यो मिटर सोधेको छैन डेरिभेसन। ठिक छ। Write Newton formula for the velocity of sound in gas medium with यताउता। Obtain Laplace correction. Explain why sound wave is called pressure wave. साउन्डलाई किन प्रेसर वेभ भनिन्छ? किनभने भोल्युमको कुरा आउँछ, भोल्युम आएपछि प्रेसर हुन्छ नि। Discuss the effect of temperature and density. हिजो हामीले गरेको थियो नि, टेम्परेचरले गर्दा के हुन्छ? ओ निखिल, टेम्परेचर बढ्यो भने साउन्ड के हुन्छ? साउन्डको भेलोसिटी बढ्छ। टेम्परेचर बढ्यो भने बढ्छ, डेन्सिटी बढ्यो भने घट्छ, ठिक छ। तर फेरि हो, तर के भन्छ डेजर्टमा किन अरू फ्याक्टरहरू पनि छ। जे होस्, what are the assumption of Newton and Laplace यताउता भयो। Explain why sound travel faster in metal than in air. Sound travel faster in metal than in air. Discuss the effect of temperature, pressure and density of a gaseous medium on the velocity of sound. Easily भइहाल्छ, ठिक छ नि? साउन्ड भनेको के हो? Elasticity by density. त मेटलको इलास्टिसिटी के हुन्छ? बहुत ज्यादा धेरै हुन्छ, ठिक छ नि? ल अनि डिस्कस न्युटन फर्मुलाहरू त सब भइ नै छ। यो च्याप्टरहरू दुई तिनवटा टपिक छ, त्यहीबाट मात्रै सोध्ने हो। ल यहाँ हेर त, एउटा मात्रै क्वेसन सोधेको छ न्यू कोर्सबाट। त्यही भएर यहाँ यो भनेको फिजिक्सको लागि वेभ एन्ड अप्टिक्स जसले राम्रोसँग पढेको छ, हेर्दा मात्रै इजी इजी लाग्दैछ, क्वेसन यहाँबाट धेरै सोध्छ, ठिक छ नि? 15 मार्क्सको सोध्छ 75मा वेभ एन्ड अप्टिक्स टोटलबाट। त्यही भएर र अरमा पनि धेरै क्वेसन सोध्छ। यो राम्रोसँग गरेन भने पास हुन पनि गाह्रो छ, फेरि इलेक्ट्रिसिटीहरू त गाह्रै हुन्छ, एसीहरू, ठिक छ। पहिला यो राम्रोसँग गर्नु। अब हेर, क्यालकुलेट the wave length भनेको छ of wave, frequency of sound is, frequency दिएको छ एन्ड भेलोसिटी पनि दिएको छ। त हामीलाई थाहा छ velocity equal to lambda into F, ठिक छ। ल्याम्डा फाइन्ड हुन्छ, भेलोसिटी दिएकै छ, फ्रिक्वेन्सी दिएकै छ, ल्याम्डा भनेको भेलोसिटी बाई फ्रिक्वेन्सी डिभाइड गर्ने, ठ्याक्कै आइहाल्छ। भनेपछि 330 divided by 256, 1.3। Clear छ नि सबै कुरा? अब जे पनि छ त्यस्तै। At what temperature the velocity of sound in air is increased by 60% to that of 27 degree Celsius? Gopal, एकछिनमा मेसेज गर्नु नि। यो सब चक्करमा नपर, तिमीहरूलाई भन्दैछु। पर तर पढाइ छोडेर, मतलब सुन न, पढाइ छोडेर नगर, गर सबै कुरा मेन्टेन राख, पछि टेन्सन हुन्छ पढेन भने। अस्ति नै स्टार्टिङ भइसकेको थियो, 6 महिना भइसक्यो, त्यो पनि यस्तै छ। त्यो त सबैलाई थाहा छ, कुनै ट्राई होइन। ल यहाँ हेर, एट what temperature, तिमीसँग यति टाइम छ कि टाइम पास गर्दैछौ। At what temperature velocity of sound increase by 60%। एउटा V1 यदि भी छ भने V2 कति हुन्छ? 160 भी बाई 100 भी छ अनि 60% इन्क्रिज गर्नु भनेको 160 बाई 100 भी, मतलब V plus 60% of V भनेपछि V plus 60 by 100 into V भनेपछि 160 V by 100। Clear छ नि यहाँसम्म? त T1 कति छ? T1 27 degree Celsius भनेको 300 के, ठिक छ नि? 273सँग जोड्ने 273 केल्भिन एड गर्नुपर्छ सेल्सियसलाई, ठिक छ? अब यो T1 हो, त्यो T2 कति हुन्छ भनेको छ त? V1 by V2 equal to root T1 by T2। याद राख्नुपर्छ यो कुरा। कसरी आयो यो फर्मुला? त्यो V1 को पहिला फर्मुला लेख। V1 को फर्मुला के हुन्छ टेम्परेचरको टर्ममा? P भनेको nRT by V गर्दै V1 by V2 equal to T1 by T2। अर्को V1 by V2 equal to density 2 by density 1। यो फर्मुला कतिखेर युज गर्ने जहाँ क्वेसनमा डेन्सिटी दिएको छ, त्यो लेख छिटो भिभिआई भन्दै। एमसिक्यूमा सोध्छ या जहिले पनि सोध्न सक्छ यो कुरा, ठिक छ नि? अब अरू क्वेसन यस्तै हो, एउटा मात्रै गराउनु थियो राम्रोसँग भइहाल्यो होइन? पक्का नै 5वटा भएको छ, अझै 4टा बाँकी छ पेपर। ब्रेक होइन, अब 10 मिनटको लागि के ब्रेक? 10 मिनट पनि होइन, 5 मिनट पछि छुट्टी नै भइहाल्छ, कति ब्रेक लिन्छ? ब्याडमिन्टन ल्यायो? म कर्क ल्याइदिन्छु। अरे त्यसलाई के भनिन्छ ब्याडमिन्टन खेल्ने? तिमीहरू जेलाई पनि